भयो? के भयो सानो? के भयो? चित्त दुखो? कहाँ छ चित्त?
नमस्कार, म मन्सु आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको विषयवस्तु बिना सापकोटा। दर्शकवृन्द, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। साथै हाम्रो भिडियो प्रस्तुतिहरू राम्रो लागेको खण्डमा हामीसँगै जोडिएर रहिरहनका लागि बेल आइकन पनि दबाउन नबिर्सनुहोला। हाम्रो यस भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा गएर प्रतिक्रिया दिनुहोला। मन परेको खण्डमा सेयर गरेर अझै धेरै साथीहरू समक्ष पुर्याइदिनका लागि अनुरोध गर्दछौँ। अब लागौँ विषयवस्तुतर्फ। बिना सापकोटा हराएको पनि 2 महिना बितिसक्यो। बिना सापकोटा हराएदेखि उनको परिवारले उनलाई खोजेको खोजै छ। केही समय अगाडि बिना सापकोटा बिरगन्जमा भेटिन् भनेर उनको परिवारले खोज्नका लागि बिनाका बुबा बिरगन्ज पनि जानुभयो। छोरी भेटिने आशमा एउटा आत्तिएको बाबु जसले जे भन्यो त्यही सुन्दै पत्याउँदै घुमिरहनु भएको छ। समाचारहरू भने अनेक किसिमका आउँछन्, परिवारलाई भ्रमित बनाइरहेका छन् समाचारले। बिनालाई भेट्न चाहने, हेर्न चाहने आम दर्शकहरू पनि दिनदिनै उनको छिट्टै घर फिर्तीको समाचार सुन्न आतुर छन्। तर बिनाको भने अझैसम्म अत्तो पत्तो छैन। यता बिनाका प्रेमी भनेका प्रवेश कँडेलको परिवारले भने हामीलाई अनावश्यक रूपमा टर्चर दिइयो भनेर दुखेसो व्यक्त गर्दै मिडियामा आएका छन्। प्रवेशको परिवारले भनेको छ, हामीले प्रहरीको सामना गरिसकेका छौँ, प्रहरीले हामीलाई निर्दोष साबित गरिसकेपछि आम मिडियाहरूबाट किन हामीलाई यसरी अपमानजनक शैलीमा प्रचार प्रसार गरिएको छ। बिनाको परिवारले प्रहरीमा उजुरी दिए। प्रहरीले प्रवेशलाई समातेर लिएर गयो र अनुसन्धान गर्यो। अनुसन्धानपछि कुनै प्रमाण नभेटिएको भन्दै प्रहरीले छोड्यो। त्यसमा थप प्रतिक्रिया बिनाको परिवारबाट भने आइसकेको छैन। बिनाको परिवार बिनालाई खोज्नैमा तल्लीन छ। केही समय अगाडि बिना भेटिएको देखिएको भन्दै वीरगञ्जबाट एउटा खबर आयो। एकजना युट्युबरको कमेन्ट बक्समा मैले देखेको छु भन्दै उक्त व्यक्तिले कमेन्ट गरेपछि उहाँलाई सम्पर्क गरेर बिनाको बुबा खोज्नका लागि भनेर जानुभयो, तर बिना देखिएको भनेको स्थानमा भेटिएन। उक्त व्यक्तिले पनि निदो गरेर भनेको पाइएन। उहाँले पनि भन्नुभएको थियो बिना नहुन पनि सक्छ, बिना जस्तै देखिने अर्को मान्छे हुन पनि सक्छ। त्यो परिवार जसले बिना फर्किएर आउने आशा गरिरहेको छ, यस्ता किसिमका भ्रामक समाचारले त्यो परिवारमा के बितिरहेको छ यतिसम्म पनि हेक्का नगरी विभिन्न किसिमका समाचारहरू मिडियामा प्रस्तुत गर्ने गरेको पाइएको छ। मानवीय संवेदनाभन्दा धेरै पर बसेर यस्ता किसिमका समाचारहरू सम्प्रेषण गर्दै गर्दा परिवारमा के बितेको छ भन्ने कुराको चेतना भने राख्नुपर्ने देखिन्छ। बिना सापकोटा हराएको थुप्रै दिन बितिसक्दा पनि बिना अझै बेखबर हुनुले प्रहरी प्रशासनसँगै चितवन जिल्लामा पनि यस्ता किसिमका घटनाले दिनदिनै बढोत्तरी भइरहेको कुरा पुष्टि गर्दै गएको छ। बिना नभेटिनुले चितवन प्रशासनको निरीहपनलाई पनि प्रस्तुत गरेको छ। यत्रो दुई महिनासम्म बिना कहाँ र कुन अवस्थामा छिन् भनेर पत्ता लगाउन नसक्नु चितवन जिल्ला प्रशासनको एउटा ठूलो कमजोरीको रूपमा हेर्न सकिन्छ। अब छिट्टै बिना भेट्युन् यही आशा गरौँ। बिनालाई छिट्टै परिवारको साथमा रहेको भिडियो सामग्रीहरू हामीले प्रसारण गर्न पाइयोस् दर्शकहरू समक्ष। यसो भन्दै आजको यस भिडियोबाट बिदा भएँ। यतिन्जेल हाम्रो भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।